नमस्कार। आज जनवरी 5 तारिक सोमबार बजार 28.73 अर्थात् 1.10% ले बढेको छ। 2639.37 आजको बजारको इन्डेक्स रहेको छ। बजारको यो राम्रो वृद्धिपछि अब यो करेक्सन सकिएको हो त भन्ने कुरा पनि एउटा एनालिसिसमा हामीले इन्क्लुड गर्नुपर्ने हुन्छ। यो वृद्धिमा कतिको शक्ति देख्न सकिन्छ र यसले चाहिँ आगामी रेसिस्टेन्सहरू तोड्न सक्ने सम्भावना कतिको राख्छ, यो विषयमा यहाँहरूसँग टेक्निकल एनालिसिस अनि अहिलेको समसामयिक माहौलको आधारमा एनालिसिस गर्नेछु। लागौँ आजको विषयवस्तुतिर। सबैभन्दा सुरुमा आजको डेली एक्टिभिटिजहरू हेरौँ के के भयो भन्ने कुरा। 6 अर्ब 47 करोडको कारोबार भएको छ। 1 करोड 24 लाख किताको कारोबार भयो। आजको इन्ट्राडे एकदम बुलिसमय नै छ। बजार हायर हाई हायर लो हुँदै बजारले चाहिँ झन्डै हाईमै क्लोज दिएर बजारको चाहिँ आज अन्त्य भएको छ। कहीँ पनि यहाँ चाहिँ बियरिस हाबी हुन चाहिँ पाएन। 214वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्, 37वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन्। सब इन्डेक्सहरू यदि हेर्नुहुन्छ भने आज सबै सेक्टर हरियो छ। यसमा म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ 3% बढेको छ, डेभलपमेन्ट ब्याङ्क 2.70ले बढेको छ। अन्य सेक्टरमा हाइड्रो पावर र इन्भेस्टमेन्ट सेक्टरमा पनि 1% भन्दा बढीको चाहिँ वृद्धि देखिएको छ। Sagar, distillery, SY panel, SAIL, Bandipur, Ruru top गेनरमा छन्। टप लुजर्समा चाहिँ यो एसएपीडिबिएल, आरएनएलआई दुईवटा कम्पनी टप लुजर्समा हामी देख्न सक्छौँ। टप टर्नओभर यदि हेर्ने हो भने शिवम, बन्दीपुर, एसवाई प्यानल, एसएआइएल र सागर रहेका छन्। 84,000 ट्रान्जेक्सन भयो, 335वटा स्क्रिप्ट्सको कारोबार भएको छ। 44 खर्ब 31 अर्बको मार्केट क्यापिटलाइजेसन आजको बजारपछि कायम भएको हामी देख्न सक्छौँ। यो आजको बजारको मोटामोटी गतिविधि भयो। अब टेक्निकल हेरौँ है त। बजारमा आज एभरेजभन्दा राम्रो भोल्युम आएको छ, तसर्थ भोल्युमको चाहिँ ब्रेक भएको छ। 20 दिनको एभरेज भोल्युमलाई चाहिँ विगत एक हप्तादेखि ब्रेक गरिराखेको छ भने आज पनि रिसेन्ट टाइमको भन्दा राम्रो भोल्युम चाहिँ प्राप्त भयो। क्यान्डल्स एकदम सकारात्मक छ, राम्रो छ क्यान्डल, बुलिस क्यान्डल बनेको छ, मारुबोजी साइकोलोजीको छ। आज दिनभरिमा चाहिँ त्यस्तो बियरिसले कुनै च्यालेन्ज प्राप्त गरेन भन्ने चाहिँ यहाँबाट देख्न सकिन्छ। सरी, बुलिसले चाहिँ च्यालेन्ज प्राप्त गरेन भन्ने देख्न सकिन्छ। अब यो वृद्धिमा कतिको शक्ति छ भन्ने कुरा चाहिँ लो पोइन्टहरू माथि माथि सरिरहेछ, यहाँ हेर्न सक्नुहुन्छ। पहिला सुरुमा चाहिँ यो 2485मा एउटा लो लाग्यो, त्यसपछि 2539मा, त्यसपछि बजारले एउटा सानो लोवर लो बनाए तापनि यो 2573को चाहिँ एउटा लो भयो भने आजको यो लो पनि पहिलाको लोभन्दा अलिकति माथितिरकै लो छ। भनेपछि बजारमा यो एउटा एसेन्डिङ ट्रायङ्गल प्याटर्नको एउटा स्ट्रङ फाउन्डेसन नै बनिराखेको छ हैन। बेला बेलामा अब लोवर ब्रेकआउट भइराखेको छ, त्यसलाई चाहिँ बजारले इन्भ्यालिड चाहिँ काउन्ट गरिराखेको छ हैन। अब रेसिस्टेन्सको लाइन हेर्ने हो भने चाहिँ एउटा त यही बिन्दु नै एउटा महत्त्वपूर्ण रेसिस्टेन्स हो, 2600 यो 40को एरिया यो एउटा महत्त्वपूर्ण रेसिस्टेन्स हो। यसलाई अझै पनि हामीले एभरेज गरेर भन्नुपर्दा 2630को लाइन हुन आउँछ। योभन्दा अगाडि बजार त्यहाँबाट 3 पटकसम्म झर्या थियो, तर तिनै पटक झर्दाखेरि चाहिँ लोवर लो बनेन, बरु केही माथि माथि पनि प्रयास भइराख्यो। भनेपछि आजको यो वृद्धिलाई चाहिँ एउटा रेसिस्टेन्स चाहिँ केही त्यहाँ इम्प्याक्ट राम्रो छ, रेसिस्टेन्समा धक्का चाहिँ राम्रै लागेको छ। अब बजारको यो एउटा बिन्दुसँगै हामीले चाहिँ मैले जुन एउटा बुलिसको लागि एनालिसिस गर्छु 2670, अझ यसलाई अलिकति औसतमा मैले यो लाइनलाई अलिकति माथि पनि ड्र गर्छु। यो लाइन 2680को एरिया हुन आउँछ, यो एरिया, ल यही भनौँ 2670को एरिया। यो जुन ग्याप रहेको छ यो चाहिँ एउटा महत्त्वपूर्ण रेसिस्टेन्सको रूपमा रहेको छ।
यो रेसिस्टेन्स यहाँ ग्याप पनि छ हैन, र यही ग्यापमा चाहिँ एक पटक, दुई पटक, तीन पटक, तीन पटक, चार पटकसम्म असफल भएको थियो भनेपछि अब यो जोनमा कुनै पनि धागावाला क्यान्डल बन्नु भएन के, त्यहाँ कुनै कम्पिटिसन नै हुनु भएन, एकहोरो बुलले जित्नु पर्यो के, तब चाहिँ यो वृद्धिहरूमा चाहिँ दम छ भन्ने चाहिँ पुष्टि हुन्छ। त्यसको जवाफ चाहिँ अब आज सोमबार भयो, भोलि नै पनि प्राप्त भइहाल्छ है। र सम्भावनाको कुरा गर्नु पर्दाखेरि चाहिँ बजारमा लो पोइन्टहरू माथि माथि सरिरहेछ नि, तसर्थ रेसिस्टेन्समा बढ्दै गर्दाखेरि रेसिस्टेन्स चाहिँ अलिकति क्र्याक हुने सम्भावना हुन्छ है। यहाँबाट एउटा मैले एउटा फ्ल्याग प्याटर्न बनाएको थिएँ। फ्ल्याग प्याटर्न भन्नाले एउटा यो लाइन चाहिँ पहिला सपोर्ट थियो भने अहिले रेसिस्टेन्स छ। आज पनि त्यही रेसिस्टेन्समा बजार रोकेको छ होइन, रोकेको मतलब बढ्दा बढ्दै नै हो, नेगेटिभ हिसाबले होइन। अब यसलाई तोडेर यो भित्र छिरिसकेपछि यहाँ एउटा सानो inverted head and shoulder pattern पनि भ्यालिड हुन्छ, हेर्न सक्नुहुन्छ। तर यो सानो छ नि, सानो भए पनि यसको इम्प्याक्ट चाहिँ केही हदसम्म अब 2680सम्म चाहिँ बजारले चाहिँ भोलि पनि पोजिटिभ नै हुन्छ बजार है। तर यो लाइनमा यदि बजारले सङ्घर्ष गर्यो र कथम कदाचित लोवर ब्रेकआउट भइदियो भने हामी त्यही अनुसार डिसिजन लिन्छौँ, यो वृद्धि बेच्ने अवसरको रूपमा हामी हेर्छौँ होइन। अनि हामी तलतिर चाहिँ कहाँतिरलाई हामी वाच गर्छौँ भन्दा यो लाइनलाई वाच गर्छौँ। अलिक केरमेर भयो। अबको हाम्रो जसले बाई गरेर बस्नुभएको छ तपाईँहरूको लागि चाहिँ यसको ब्रेकआउट अनि त्यसपछि होरिजेन्टल हिसाबले भन्नुपर्दाखेरि चाहिँ 2580 यो एरिया चाहिँ एकदम सेलिङको लागि हुन्छ। अब हामीले केही स्पेस पायौँ, अब एक दिन घट्दैमा अलिकतिले घट्दैमा हामीले आत्तिनु पर्ने स्थिति आएन। यो आजको वृद्धिको राम्रो उपलब्धि पनि हो। अब बेचेर बस्नुभएको छ, बजार बढ्यो, बेचियो, अब फसिने हो कि के हो बेचेर भनेर चिन्ता हुन्छ नि त बढ्दै गएपछि। 2680को लाइन भनेको चाहिँ तपाईँको लागि एउटा बोर्डर लाइन हुन्छ। यो ग्यापलाई तोड्यो, मैले त अझ यो ग्याप तोड्ने मात्रै होइन, रिटेस्ट पनि गर्न आउँछ एकचोटि। त्यो रिटेस्ट भएपछि अथवा लगातार राम्रो भोल्युमसहित ब्रेक भयो भने त ब्रेकमै पनि हामी कित्ताहरू थप्न सक्छौँ। बेचेको भए किन्ने र यदि किनेर होल्ड गरे भए चाहिँ कित्ता थप्ने एउटा राम्रो जोन चाहिँ तपाईँको करिब करिब 2700 भन्दा मुनि, 2680 भन्दा माथि, 2700 लाई तोडेर बजार माथि जाँदै गर्दाको स्थितिमा चाहिँ हामीले अब यो करेक्सन सक्यो, बुलिस रिज्युम भयो भन्ने किसिमको एनालिसिसतिर चाहिँ हामी जान्छौँ। अब मन्थली प्याटर्नमा पनि हामीले केही वाच गर्न पर्ने हुन्छ। 4 महिना भयो क्यान्डलहरू राम्रा छन् है। यो क्यान्डलमा धागावाला क्यान्डल छ, तर यहाँ हामीले खोज्न खोजेको कुरा चाहिँ यो लोवर ब्रेकआउट भएपछिको हो नि त। त्यही भएर लोवर ब्रेकआउटलाई मान्ने कि यो धागावाला क्यान्डललाई बुलिसले फाइट गरेकोलाई मान्ने भन्ने कुरा यसको पनि जवाफ प्राइसले नै दिन्छ। जब यो फ्ल्याग प्याटर्नभित्र बजार छिर्छ, यो मैले फ्ल्याग प्याटर्न भनेको चाहिँ मैले धेरै लामो समय एनालिसिस गरेँ अनि यो बुलिस को पज भएको हो भन्ने एनालिसिस पनि भएको हो। तर लोवर ब्रेकआउट भइसकेपछि चाहिँ अब कमसेकम यो फ्ल्यागभित्र बजार पुनः प्रवेश नपाउन्जेल बजार डिस्ट्रिब्युसनमै छ भन्ने एनालिसिसमा हामी रहन्छौँ। बजार कस्तो हो भन्दाखेरि हामीले प्राइसले देखाएको बाटो पछ्याउनुपर्छ। तर प्राइस भनेको यस्तो होइन कि हिजोको प्राइस आजको प्राइस हरेक दिन प्राइस चेन्ज हुन्छ अनि हामी हाम्रो डिसिजन चेन्ज गर्छौँ भन्ने होइन। एभरेज प्राइसलाई हामी फलो गर्छौँ होइन। त्यही भएर आजको वृद्धिपछि पनि मेरो एनालिसिसमा कुनै परिवर्तन आएको छैन। हामी 2600, म चाहिँ 2680को प्रष्ट ब्रेकआउट चाहिँ समग्र नेप्सेलाई चाहिँ कुरिरहेको छु है। अब यो त नेप्सेको कुरा भयो, कमर्सियल ब्याङ्कमा रेसिस्टेन्स ब्रेक भयो होला, हाइड्रो पावरमा ब्रेक भयो होला, अथवा तपाईँको अर्कोमा ब्रेक भयो होला होइन। अब हामीले डिसिजन चाहिँ के को आधारमा लिने भन्दाखेरि हामीले डिसिजन चाहिँ स्टक हेरेर लिने हो। हामीले स्टक हेरेर लियौँ भने राम्रो डिसिजन प्राप्त हुन्छ। मैले चाहिँ यहाँ नेप्से हेर्दाखेरि चाहिँ अब अहिलेसम्म कन्फर्मेसन आएको छैन भनिरहेको छु नि त, त्यो करेक्सन सकिएको या भनौँ अब बाइङतिर जान पर्ने, यो त 300वटा कम्पनीको एभरेज हो नि, त्यो मध्ये आधा जति कन्फर्मेसन आइसक्यो होला, आधा जतिको बाँकी छ होला, कुनै कुनैको चाहिँ अब सेलिङ गर्नुपर्ने सेटअप पनि छ होला होइन। यी सबै कुरा हेर्नुपर्छ। ब्रोकर हाउसमा के भयो आज भन्ने कुरा चाहिँ सबैभन्दा ठुलो कारोबार हुने 58बाट चाहिँ सेलिङ छ, अर्को 42बाट सेलिङ छ, बाँकी तिनवटाबाट चाहिँ बाइङ छ। मिश्रित नतिजा चाहिँ हामी ब्रोकर अफिसको बाइङ सेलिङबाट टप ब्रोकरबाट देख्न सक्छौँ। ल अब ठिकै छ। बजारमा चाहिँ अब मैले सुरुमा रेज गरेको अब करेक्सन सक्यो हो त भन्ने कुराको चाहिँ यो लो पोइन्टहरू माथि माथि सरेको देख्दा चाहिँ काहीँ न काहीँ बायरहरूमा अलिकति आँट आएको जस्तो देख्न सकिन्छ। अब यिनीहरू शक्तिशाली छन् भन्ने कुरा त यही 2680को ब्रेकपछि चाहिँ पुष्टि हुन्छ, जहाँ इतिहासमा तिन पटक, इतिहास भने लामो इतिहास होइन, तिन पटकसम्म असफल भएको थियो भने ल अब यी इतिहासका भन्दा अहिलेका बायर चाहिँ अलि स्ट्रङ रहेछन् भन्ने कुराको पुष्टि त यही बजारले जब यो ब्रेक दिन्छ तब नै हुन्छ। हस् त आजको लागि यो एनालिटिकल भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।